I want you to stay. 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 I want you to stay.
Hello, नमस्ते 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 सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूकै अमित कुमार श्रेष्ठ AKS blogs है। हजुरहरूले हेर्दै गर्नुहोला, माया देखाउँदै गर्नुहोला है। अझै बिहानै उठेर यसो बाहिरको चलपल छलफल गरौँ भनेर नि होइन। क्या बिहान चिसो मौसम छ है, गर्मी भयो भने तपाईँको बिहान चिसै छ है। जात्राको ब्लग मैले हालेको छु, हेर्न नभुल्नु होला है। यसपालि धेरै रमझम त रहेनछ, त्यही पनि आफूले देखाउन सक्ने जति मैले भिडियो क्लिक गरेको छु है। हजुरहरूले हेर्न नभुल्नु होला। यसो बसन्तपुरतिर बिहानमा जाउँ भनेर नि कति भयो नगएको होइन, हजुरहरूलाई नि यसो त्यहाँको मनोरञ्जन गराउने तरिकाको दृश्यहरू देखाउँछु, त्यहाँको मठ मन्दिरहरूलाई नि यसो देखाउँछु भनेर नि म खैरिनी दिदीको स्क्वाडमा हिँडिरहेको छ सबजना। अन्त मर्निङमा यस्तो पो हो त, मर्निङ वाक भनेर होइन, बिहान आए टन्नै छ त। आज तपाईँको म्याराथन हो कि के हो रनिङको यहाँनिर? यता फेरि चलपल भइरहेको हुन्छ क्या तपाईँको। मायालुले मायालुले पछाडि तालु पोल्यो चिसोले, कहिले कपाल आउने मेरो ने, कपाल नआएको कारणले गर्दा गाह्रो भइसक्यो हजुर, गाह्रो, तालु पोलिसक्यो। भ्लगहरू के कस्तो लागिरहेछ हजुरहरूलाई यसो कमेन्ट गर्नु पर्यो। खै हजुरहरू रिसाउनु भएको हो कि क्या हो? मैले त केही बिगारे जस्तो चाहिँ लागेको थिइनँ हजुर, तपाईँहरूले त हेर्नै भएन त। मेरो कहाँनिर के चुक्यो भन्ने कुरै थाहा भएन हजुर। तपाईँहरूसँग रिसाएको त छुइनँ, तपाईँहरू चाहिँ रिसाउनु भएको छ, नरिसाइदिनुहोस्। पोखरी पनि तपाईँको दामी थियो, आज खोल्या रहेछ यार, एकैछिन भ्रमण हानिदिउँ न त, आज त खोल्या रहेछ त। ल न कहिले खोल्दैन थियो क्या तपाईँको यो यहाँभित्र हेर्नु न, कत्रो ठुल्ठुलो माछा छ क्या यहाँ फेरि। आम्मामामामा हेर्नु त, यहाँ चाहिँ बल बल माछा छ है तपाईँको। राइट, हेर्नु नि त, मान्छे आउनु बित्तिकै भाग्यो क्या ल, सर सबजना भाग्यो हेर्नु त ल, तपाईँले देखाएको छ कि छैन? ओए मान्छे आउनु बित्तिकै सब भाग्यो क्या। कस्तो दामी दामी ठुल्ठुलो छ भने यिनीहरूलाई यस्तोमा राख्दाखेरि पनि यिनीहरू बाँच्छ होइन। हामीले चाहिँ अब कस्तो राम्रो एक्वेरियममा राख्दाखेरि नि बाँच्दैन क्या यिनीहरू। यसमा ठुलोमा पनि छ होला, ठुल्ठुलो छ, ठुल्ठुलो रहेछ यता झन्। आम्मा त्यहाँ रातो त्यो ठाउँमा कत्रो ठुल्ठुलो रहेछ। ल आज कति पछि यो ठाउँ पनि डुल्यो है तपाईँको, धेरै पछि यो ठाउँ पनि डुल्यो। परेवाहरू मायालुले लस्करै छ क्या त्यहाँ हेर्नु ल। ओए दामी स्क्वाडमा त आज। ल मर्निङमा आएको भाइ दामी हो है, सही। अम्बो कस्तो यत्रो घोडा है त्यो सेतो चाहिँ डेन्जर रहेछ। त्यो नि त तपाईँको त्यो टक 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 गरेको क्या दामी नोइज आएको क्या। ओइट हग्दिरा सोल्टीले बाटोमा नगर्ने हुन्थ्यो नि त हाम्रो घोडा सोल्टी। यिनीहरूको खुट्टामा त त्यो घोडाहरूको खुट्टामा त्यो लगाएको देखाउँछ नि, तर यिनीहरूको ए लगा रहेछ, लगा ऊ त्यसको स्टिल देखेँ है मैले। सक चले जस्तो जस्तो गचक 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 गरेर चलाएको थियो हेर्नु नि त्यो दाइ है। त्यो यो हाम्रो यता हेर्नु न, गचक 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 बाइकको सक चले जस्तो क्या। आम्मामा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा घोडा रहेछ यार। कुन चाहिँ प्रजातिको हो यो यस्तो बवाल छ यार। होइन तर सेतो चाहिँ बवाल थियो यार अघि। उयो सेतो दामी छ यो सेतो चाहिँ है। यत्रो छ भने आम्मामा सक्छ त कसैले सक्दैन नि फेरि। मैले सुनेको यो घोडाहरूको यस्तो यस्तो होइन देखाउने अनि घोडे जात्राहरू देखाउने तपाईँको यो उतिखेरको कालमा बाहिर देशीबाट इन्सपायर भएर राजाले कि राणाहरू कसले हो जस पहिलाको पुस्ताले जस मन परेर चाहिँ हाम्रो पनि देखाउन थाल्यो भन्ने मैले सुनेको थिएँ। यथार्थ चाहिँ थाहा छैन होइन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ के हो ट्रुथ कुरो है। टक्रक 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 गरेर होइन सक्छ त कसैले सक्दैन नि फेरि। आमा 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 दाजुको चाकमा गो अड्क्यो क्या हो, पछाडिबाट आएको रन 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 गरेको देखाउनु खोज्छ त्यो सोल्टी। आमा त्यो गाडीले पेले हेर्न, गाडी त यस्तो कुदाउँछ बिहान खाली भयो होला त्यहाँ हेर्नु त ल। आम्मामा त्यो हिँड्दा कस्तो कुदाएको बाफ्रे, हेर्नु न त्यो हिँड्दै आम्मामामा चुइँ गएको जस्तो क्या बाफ्रे। यार म यतिको स्लोमा 50-40 छु हो। भद्रकालीले सबैको रक्षा गरून् हजुर सबैको। यो हुँदा यहाँ आइपुग्यो ल। अब यो हुँदैमा चाहिँ को चाहिँ छ चाहिँ हेर्न मलाई यङ्स्टरले त चलाए जस्तो लाग्यो मलाई पक्कै पनि है। यस्तो त कुदाउनु नपर्ने हो नि, यङ्स्टरै रहेछ न त्यस्तो त कहाँ कुदाउँछ होइन कि कसो। शहीदको गेट, शहीद गेट हाम्रो यो ठाउँ चाहिँ हो है मान अस्तव्यस्त ठाउँमा मनै पर्दैन भने कसम भने। न ट्राफिकको यहाँनिर राम्रोसँग योगदान दिएको छ, न गाडीले राम्रोसँग चलाउँछ है तपाईँको। अह हेर्नु न यता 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 आज त तै बेसी यत्तिको मिलेको हो, दिउँसोको टाइममा यत्तिकै मिल्यो भने त कान काटेर फालिदिन्थ्यो साँच्चै भने। हेर्नु न साँच्चै भने आज त अझ तै बेसी मिलेको है हजुरहरू यत्तिको। हामी यताबाट जाने। यो एसटिसी मल भनेको चाहिँ तपाईँको होलसेल मार्केट हो है, सब होलसेलमा पाउँछ। तर एक दुई पिस चाहिँ उस्तै रेट उस अलिक कम पर्छ होला, तर टन्नैमा उठाउनु भयो भने चाहिँ दामी हुन्छ, दामी देखिँदैन, बिग्रेको चाहिँ देखिन्छ क्या तपाईँको। विकास कहिले पनि देखिँदैन अरे क्या। राम्रो काम गरेको कसैले देख्दैन, नराम्रो काम यति सानो गऱ्यो भने पनि त्यो पनि तपाईँको देखिन्छ भन्छ है। हो कि होइन चाहिँ थाहा भएन होइन, तर सुन्नमा चाहिँ त्यस्तो आएको थियो सुन्नमा। ल ठिक छ नि त, हो कि नै? स्पेस चाहिँ अलि हाम्रो यो स्पेस चाहिँ अलिक ठुलो छ क्या, मलाई चाहिँ यो स्पेस चाहिँ बवाल लाग्छ है तपाईँको है। अनि बिस्तारै प्लानहरू बन्दैछ हाम्रो, बिस्तारै प्लानहरू बन्दैछ है। नयाँ नौलो ठाउँहरू जाने, नयाँ नौलो चिजहरू देखाउने। तपाईँहरूले आएर यहाँनिर यस्तो पनि किन्न सक्नुहुन्छ है। यसलाई पेन्डेन्ट नै भन्छ होला, यस्तोहरूलाई चाहिँ घाउ भन्छ क्या अरे है। पहिला के अरे म पनि गर्थेँ नि त थमेलमा कार्गोमा काम, अनि यस्तो यस्तो सामानहरू प्याक गर्नु पर्थ्यो क्या तपाईँको। यसलाई घाउ भन्छ क्या अरे। चाबीहरू हेर्नु न, दामी छ। मिल्छ दिदी देखाउन? पहिला म थमेलमा काम गर्दा सबै यस्तै यस्तै सामानहरू आउँथ्यो क्या चाइना पठाउने। होइन नेपालको होइन, चाइनाले चाहिँ किन्न र चाइना पठाउनु पर्थ्यो भनेर क्या दिदी। दामी दामी हुन्छ है तपाईँहरूको यो सामान। फेरि यस्तो छ नि, फेरि महत्त्व थाहा हुनलाई मात्रै दामी छ, हामी जस्तो महत्त्व थाहा नहुनलाई देखावटी रमाइलो भने जस्तो क्या। चाइनिजहरूले क्या दामी दामी पैसा हालेर किनेर लान्छ। यो घाउको महत्त्व पनि कम दामी छ। यो घाउ, यसलाई घाउ भन्छ है।
ल पुरानो ठेकी पो देख्यो नि त है, ठेकी। ल पुरानो ठेकीहरू है, क्या मजा लगाइदिएर क्या त्यो ठेकी। पहिला पहिला यस्तो यस्तो गरेर मै बनाउनुहुन्थ्यो नि, त्यो ठेकी हो कि। पेन्डेन्टहरू हेर्नु न, इयरिङहरू। ल एरियाहरू चाहियो भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ है। दामी पेन्डेन्ट भयो, रिङ भयो, हेर्नु दामी दामी छ। बिहान तपाईँको यो सिङ्गी बल सुन्न चाहिँ मजा आउँछ है। यो यस्तो तपाईँको लौरोले यस्तरी घुमाएर भिन्न तरिकाको भाइ ट्युन आउँछ क्या, यस्तो मजा लाग्छ त्यो ट्युन तपाईँको। दिदीहरू बिहानैदेखि यहाँ सामान राख्छ क्या, तर हाम्रो यही ठाउँ एउटा मात्रै होला है तपाईँको नगरपालिकाले नउठाउने भनेको चाहिँ। मेरो घर हेर्ने, हेर्नुहुन्छ मेरो घर पहिल्यै बना हो, तर बस्न चाहिँ नबस्या हो। कस्तो छ? ठिक छैन? सक्छ त कसैले? सक्दैन नि फेरि है। ल है, कस्तो छ त? दामी छ नि त। उहिले बनाएको घर हो नि, बस्न मात्रै नपाएको होइन, के गर्नु, यस्तै हुन्छ। बास त्यो परेवा बस्यो हेर्नु न, यहाँदेखिबाट लस्करै तपाईँको बसेको क्या, उहाँसम्म छ क्या, दामी छ। ल एउटा कुरा याद गर्नुभयो तपाईँहरूले? आउनु जतिले याद गरे होला है, मैले चाहिँ भर्खर पो याद गरेर आएको। मेरो पछाडि भएको यो जुन यस्तो भइरहेछ नि, यहाँ घर थियो क्या, गुठीको होला सायद, मेबी होइन, भत्किएछ। ल भत्काइएछ, भत्केछ भन्दा नि भत्काइएछ। अनि हाम्रो यो चाहिँ कुमारी घर हो है, कुमारी बस्नुहुन्छ यहाँभित्र चाहिँ। हाम्रो कुमारी भने उहाँ एउटा महत्त्वपूर्ण हुनुहुन्छ उहाँ पनि। उहाँलाई अब देवीकै रूपमा लिनुहुन्छ है। अनि मनुष्य भयो नि देवीको रूपको मनुष्य भने जस्तो। हेर्नु न, तपाईँको यही झ्यालबाट हो कि देखिने चाहिँ। बिहान चाहिँ बन्द गरेर रहेछ, नभए। यस्तै हो, यस्तै हो। अब त्यही भएर केटा बिहे गर्नुहुन्न है मायालुहरू, बिहे गरेपछि यस्तै हो, मठ मन्दिर घुम्ने, दायाँ बायाँ घुम्ने, अनि गयो जिन्दगी। पहिला पहिला डाँडाकाँडा घुम्ने, गर्लफ्रेन्डसँग घुम्ने, कता के किन्ने, कसको के किन्ने हुन्थ्यो है। अब चाहिँ यस्तै हो, बिहे गरेपछि मठ मन्दिर घुम्ने। सम्झिँदा नि फनी लाग्छ क्या मलाई। यो पनि बनेछ है हाम्रो, क्या दामी छ नि होइन है। टिकट लाग्छ भनेको चाहिँ यहीँ हो होइन, तपाईँहरू यहीँबाट टिकट काटेर भित्र जाने हो। जस राम्रो रमणीय ठाउँ छ है। एउटाको नयाँ कुरा चाहिँ देखेँ, कति पछि आएको है, यो कुरा चाहिँ देखेँ। यो पनि भुइँचालोमा यो पनि थिएन भत्केर, यो थिएन। आम्मा। सुन्दा। माथि चढौँ न होइन, एक प्यान्ट फेरि तल छ, चढ्नै सक्दैन क्या। यहाँ हामी त चढेको अवस्थामा है। तर अबाटोबाट नचढ्ने यार, बाटै बाटो चढ्छु म, सक्दैन। माथिसम्म पुग्दाखेरि त थकित हुन्छ। बाटै बाटो चढौँ न। भर्याङ थियो जस्तो लाग्थ्यो हो, यहाँ छ नि भर्याङ। हाम्रो भर्याङ। यहाँबाट त भाइब पनि छुट्टै देखिन्छ होला हौ। ओए, यति भर्याङ हिँड्नै थाक्दो रहेछ। होइन त। ल, दामी आउनु चाहिँ जस अस्ति गाई जात्रामा चाहिँ आउन पाइनँ क्या। गाई जात्रा चाहिँ फेरि मलाई किन किन यहाँको दामी लाग्छ है, मजा छ क्या यहाँको, अलिकति राम्रो छ भनौँ न, मजा छ त शब्द गलत सुनेला होइन। यहाँको चाहिँ अलिक तरिका फरक छ। यसपालि हाम्रो हाँडी गाउँतिर चाहिँ धेरै क्यारेक्टरै नभयो क्या, त्यो धेरै क्यारेक्टर नभएपछि अलिक गाह्रै हुन्छ क्या हेर्नलाई, अलि दर्शकलाई मजा आउँदैन, मजा आउँदैन भनेको जस्तो होइन। ए, कडा देख्छ नि हाम्रो कि कसो हाम्रो यो चाहिँ घन्टी हाम्रो नेपालको अहिलेसम्म भएको सबसे ठुलो घन्टी हो क्या अरे, मलाई चाहिँ त्यस्तो लाग्छ है। हेर्नु न यो घन्टी चाहिँ दाइ, हाम्रो यो घन्टी सबसे ठुलो घन्टी त नि अहिलेसम्मको। ल यो चाहिँ हाम्रो अहिलेसम्मको सबसे ठुलो घन्टी यहाँ भएकोमा है, नेपालमा भएकोमा हेब्बी ठुलो छ है। आम्मामा, होइन त? हजुरहरू पनि निस्कने यसो घुम्नलाई बिहान बिहान रिलिफ हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ। आँच यो दृश्य हेर्नु न ल, सक्छ त कसैले? सक्दैन नि फेरि। ल आँच। यो परेवाहरू यहाँको परेवा डराउँदै डराउँदैन क्या, किनभने सधैँ मान्छेसँग भइरहेर। अस्ति मैले लिएर देखाएको थिएँ नि, त्यहाँ त परेवा यसरी छेउछाउ पनि बस्दैन थियो क्या। बिहान सामानहरू पनि सस्तो सस्तोमा पनि बेच्छ है, तपाईँहरू यहाँ बिहान बिहानै आउन सक्नुहुन्छ है। अर्को यसलाई के भन्छ कमेन्ट गर्ने, दमाहा कि ढोल भन्छ कि, ढोल त भन्दैन, ढोल त अर्को यस्तो ढ्याङढ्याङ हान्नेलाई भन्छ क्या अरे, दमाहा भन्छ। हाम्रो कायस्थ दाइले यही भने हो क्या, यो हाम्रो यति राम्रो मठ मन्दिर भएको ठाउँमा यो पुलिस स्टेसन चाहिँ किन भनेर चाहिँ हाम्रो राजेन्द्र का छैन कि कायस्थ यादव लाल कायस्थ दाइले भनेको चाहिँ यही हो है। ल यो चाहिँ हाम्रो भैरव है, भैरव यो चाहिँ यसो
दिन्छ म।
यो चाहिँ हाम्रो भैरव है।
पैसालाई नि एकछिन ढिम्मो लाएर के?
यहाँ चाहिँ हाम्रो भैरव है। ल यहाँ जस्तो टिका सिका लगाइयो है, यहाँको फेरि यस्तो खालको टिका हुन्छ है। अनि तपाईँलाई अर्को कुरा थाहा छ, हाम्रो उयो बक्साभित्र नि भैरव छ है। तपाईँको यो भैरव चाहिँ तपाईँको रुयो भने रिसायो भने देशलाई सङ्कट आउँछ कि समथिङ के भने मलाई मिलाएर भन्न चाहिँ आएन नि त्यो। अलिक चाँडो आएको भए सस्तो मस्तो सामान यहाँ हाम्रो पनि इन्डियाको जस्तो सरोजनी मार्केट पनि हुन्छ नि फेरि। इन्डियामा सरोजनी मार्केट भन्छ, हाम्रो चाहिँ बसन्तपुर मार्केट। अलि लो कस्टमा सामानहरू तपाईँले किन्न पाउन सक्नुहुन्छ यहाँ पनि। ठिक छ नि त है। यहाँको परेवा कस्तो नडराउने है दिदी। यो पनि पशुपति मन्दिर त नि हो, हो यो पनि तपाईँको पशुपति मन्दिर नै हो कि। हेर्नु त हाम्रो ठाउँ ठाउँमा छ है। यहाँ पनि तपाईँको पशुपति मन्दिर छ, भक्तपुरमा पनि पशुपति मन्दिर छ। हाम्रो पशुपति मन्दिर त उता गौशालाको पशुपति मन्दिर भइहाल्यो। यो ठाउँतिर राख्थ्यो क्या तपाईँको अलि लो कस्टमा सामानहरू, तर यसपालि रहेन रहेछ, रहेन रहेछ। ल अब हेर्नु न यहाँबाट भित्रभित्र अब अर्कै ठाउँ आयो क्या, कहाँ कहाँ म त हराएँ, भौनु नि मलाई बाहिर कसरी निस्किने भनिदिनुहोस् न अरे। अब इभन हाम्रो घरमा पनि हेर्नु न यस्तोरी चित्र कुदेको छ क्या। अनि अब यति पनि कति राम्रो उयो कला बनाइदिएको छ क्या है। कला संस्कृति हरेक कुराको सम्पन्न देश हो होइन। अलिक देश चलाउने मान्छे चाहिँ अलिक अगतिलो भएको हो, त्यही भएर है यसरी यहीँ थन्किएर बस्नु परेको छ है होइन। तर स्वदेशमा बस्नु पाउनु नि ठुलो सौभाग्य हो होइन। तर सौभाग्य हो भन्नको मतलब यो होइन कि होइन, अब यसो लठ्याङ्ग्रो पारामा लन्ठ्याङ लन्ठ्याङ अगाडि बढ्नै नसक्ने तरिकाको हुनु चाहिँ फेरि त्यसमा चाहिँ गौरव हुँदैन नि फेरि है। विक्रम सम्वत 2058 साल भदौ 30 गते शनिबारको दिन भगवान श्री आकाश भैरवको मन्दिर सवारी होइबक्सी मौसुफहरूबाट नजर गरिबक्सेको जीर्णोद्धार कार्य आज मिति सम्पन्न भयो रे। ल है, हाम्रो यो चाहिँ तरकारी मार्केट है। आमा, यहाँ फेरि झ्याउ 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 नै धेरै हुन्छ। दामी सुन्ने कसम बन्यो ल, मुखै हँसिलो भयो। ल। बिहानको बाजागाजा मर्निङ भाइ। अब आयो हामी राणा शासनकालमा है, सिधै समय चेन्ज भयो हाम्रो। ल हेर्नुहोस्, ए गऱ्यो टक्क लाएर कसो ल, यो चाहिँ आफै एडिटर। ल हाम्रो राणाकाल, राणा शासनकालीनमा आइपुग्यो है हामी। घरमा ग्यासको रेगुलेटर बिग्रियो भने फोन आइसक्यो छिटो आउनु भनेर समस्या छ हजुर मलाई पनि। ल हेर्नु, यो चाहिँ हाम्रो राणा शासनकालको समयको जस्तो छ नि त। ओए के कसो राणा शासनकालको जस्तो लाग्यो तपाईँहरूलाई? हरियो र सेतो, यस्तो हरियो र सेतो चाहिँ हामीले राणा शासनमा, म त जन्मेको थिइनँ होइन, फेरि तँलाई कसरी थाहा भयो राणा शासनकालमा यस्तो थियो भनेर? पढेको, चित्र देखेको, सुनेको भरले भनेको। आइज कस्तो राम्रो आकाश खुलेको यो। आमामा के हो, म त अमेरिकातिर छु जस्तो पो लाग्यो त। जोक गरेर होइन, साँच्ची नै त्यस्तै देखाएको छ। असम्म नि। न्यु रोड भन्थ्यो उनीहरूको, न्युयोर्क भन्छ, हाम्रो चाहिँ न्यु रोड हो नि फेरि, न्यु रोड। ल अलिअलि घुमियो, चिल गरियो, अब चाहिँ चल्दै फिर्दै हुनु पऱ्यो। घरमा रेगुलेटर बिग्रियो भनेर फोन आइसक्यो, समस्या त्यसो घरमा गएर रेगुलेटर बनाउनु छ। दामी छैन त के कसो? आफूले समेट्न सकेकोहरू मैले समेटेर हजुरहरूसँग राखेको छु है। यसो बसन्तपुर भाइब्स भनेर होइन, बिहान चिल पाराको हेर्नु न, कस्तो दामी देखेको आकाश। ल त गाइज है, आजलाई चाहिँ हाम्रो भ्लग यहीँ समाप्त। नमस्ते हजुरहरूलाई है, लाइक सेयर सब्सक्राइब गर्नु होला है। धन्यवाद हजुरहरूले भिडियोहरू जति नै हेर्नु भएको छ, प्रतिक्रिया दिनुभएको छ, त्यही नै मेरो लागि ठुलो सौभाग्य हो। यसरी नै माया गर्दै गर्दै जानुहोस्, राम्रो दृश्यहरूदेखि राम्रो भिडियोहरू म ल्याउँदै गर्छु है। ल त guys, once again bye bye, see you, love you all guys है। बाई बाई, टाटा, गएँ।